हेलो साथीहरू, नमस्ते। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु, एकदम ठिक छु म हैन। अनि म चाहिँ आज फेरि नयाँ भिडियो सुरु गरिसकेको छु। मेरो भिडियो चाहिँ आज के कस्तो हुन्छ त तपाईहरुले हेरेर साथ दिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। जाँडै साथीहरू, यो चाहिँ पुरै तपाईहरुले देख्न सक्नुहुनेछ जाँड। अब जाँड छान्नु ला साथीहरू, म चाहिँ यसरी जाँड छान्दैछु है, मराक मराक यसरी जाँड छान्दैछु। मैले चाहिँ जाँड रेडी बनाइसकेँ साथीहरू, छानेर। खेतालाहरू आइसक्नु भएको छ साथीहरू। म चाहिँ डोको लिएर झर्दैछु। मेरो खेतालाहरूले ठग्दैछ कि, ठग्यो भने म मार्छु फेरि। यतातिर हुनुहुन्छ है साथीहरू, हाम्रो आलुबारी चाहिँ पुरै झ्यास झुस कुभिन्डो खरबुजो सब गाडीभित्र छ आलु। यस्तो छ,
सकिन।
सबै एकै खालको देख्छु म पनि, मकै छाप्नै आउँदैन पर्ने होइन।
मकै काट्न आउँदैन।
यता बहिनी हुनुहुन्छ। आज बहिनी चाहिँ तल खोङटाङदेखि यहाँ माथि सघाउन आउनुभएको छ। राम राम राम, फर्स्टचोटि है बहिनी।
यो आउ त सकिन, यो ऊ
आलु यो फलेको कि नफलेको?
फलेको दाल रोप्न गएको
यस्तो भित्र आलु खोजेर नि हुन्छ त है बहिनी।
अनि तेरो पनि आउनु
भयो ल बहिनी।
डाटा एमबी तानो, अनि एमबी चाहिँ उनै हुँदैन, चल्दै चल्दैन, अनि डाटाबाट चल्दै चल्दैन।
यता यता यस्तो छ है साथीहरू, आलुबारीको हालत चाहिँ हाम्रो चाहिँ यो के हो यस्तो गाजाङ गुजुङ काचाली कुचुली परिगएको छ हौ, रिसै उठ्दा म त।
हेलो।
यो गाउँघरको काम देखेर नि विरक्त लाग्छ हौ म त। खानु न झार, कस्तो पार खानुहुन्छ हामी पनि हेरौँ। यत्तिको आलु फलाइलाई चाहिँ ची भन्नु सुहाउँदैन है साथीहरू। यत्रो खनिसक्यो, एक गरा ए आधी गरा खनिसक्नुभयो, यति आलु निस्किन्छ। ए भगवान्, म त छक्कै परेँ। त्यो पनि यस्तो यो मुसाले खाएर गाह्रो छ हौ किसानलाई।
भिडियो बनाउँदै
बनाएको छुइनँ हौ। यो पछि होइन, यो भिडियो होइन, तपाईँ मर्ने बेलामा होइन, हेर्नु ल। मर्ने बेलामा भन्दा पनि तपाईँ नसक्ने भएपछि त्यहाँनिर ए छोरा हो म पहिले सघाउनु जान्थेँ, त्यहाँनिर मेरो भिडियो छ, त्यहाँ सर्च गरेर हेर हेर जुना @जुना राई 10 छ भन्नु ल।
हेर हेर भन्न ल।
आलु फलेछ यो, राम राम अझै छ कि छैन पो रहेछ।
दिदीले मजाले खानुभयो आलु।
खाने हो नि, अहिले मिलेर अगाडि बढ्नुपर्छ ल।
हुन्छ।
च्याट्टै खोर्सानी पिस्नुपर्छ, अनि आलु उसिन्नुपर्छ, अनि खोर्सानी र आलु खप खप खानुपर्छ। गाउँघरमा अर्ग्यानिक हो यो।
निस्क्यो आलु।
आलु निस्क्यो निस्क्यो। यत्तिको आलु फलाइलाई चाहिँ छि भन्नु मिल्दैन।
एउटा रोपेको दुईटा फलेकै हो।
अब म कसलाई सुनाउँदै हिँड्नु?
आलु त यस्तो रहेछ।
आलुको दानाहरू हेर्नुहोस् है गाईहरू।
आलुको दानाहरू हेर्नुहोस् है गाइसहरू। म चाहिँ साथीहरू, म चाहिँ अब खाजा बसाउनु पर्यो भनेर आलु यहाँनिर ठिक बनाउँदैछु। यसलाई चाहिँ अब धुनुपर्छ एकताल, अनि पकाउनु पर्छ आलु। आज आलु के ब्युटिफुल आलुहरू देख्यौ, पुरै दुलो खाजा है साथीहरू यो चाहिँ हाम्रो। तर आलु चाहिँ राम्रो छैन रहेछ है, पुरै
यहाँ अनुसारको बिहे सरी छ अनि
अचार
पुरै अचार फेरि अर्ग्यानिक छ।
काकालाई फर्काइदिनु नि।
लसुन ए के पो लसुन, हरियो खुर्सानी। वाउ, यता मेरो खेतालाहरू हुनुहुन्छ।
खाऊ न।
पछि तपाईँ भन्नुहोस् कि नभन्नुहोस्, आफै मकै हो मरे।
यता बाबाको गफ फेरि उस्तै।
ए काका अलिक यता सर्नु न।
हुन्छ,
एक शब्द गयोस् बाबा, आज आलु खनेको कस्तो छ?
उद्घाटन गरेको हो नानी,
को नानीलाई भन्नुभएको
अनुसको मामा होइन र?
हो?
ऊ चाहिँ
लेखको आलु कस्तो छ चाख्नु है ल।
जेठा चाहिँ ससुरा भन्छ, कान्छा चाहिँ बाजे भन्छ। छैन पनि के भयो मेरो।
खाजा
ए तासिदिनु पऱ्यो नि।
आजको खाजा साथीहरू, मेरो खेतालाहरू चाहिँ उहाँहरू हुन्, उहाँहरू। हामी चाहिँ साथीहरू खाजा खाएर लाग्यो फेरि कामतिर।
कति दुःख छ है।
हो दुःख छ नि हौ बहिनी, के गर्नु, गाह्रो छ हामीलाई। मलाई धोका दियो, मलाई धोका दियो दिदी। कसले भयो?
कसले?
मलाई धोका दियो है दिनले, मौसमले।
उपरैदेखि निस्किनु, उपरैदेखि।
यताबाट छ बाटो। मैले धोका खाएँ आज पानी आएर। अब के गर्नु भन्नु? यता हेरेर भनिदिनु एक शब्द गयोस्। अब चाहिँ पानी आउनु थाल्यो साथीहरू। अब चाहिँ भोलि पनि छ, भोलि पनि खन्नु पर्ने छ। अब हामी चाहिँ यो बारी फार्नुलाई रेडी पोजिसनमा बस्दैछौँ है साथीहरू। आमामा के साह्रो झोरघारी यो मकै, के साह्रो बाकुलो है। यस्तो साथीहरू आज पानीले बर्बाद बनायो नि हौ। अहिले बेलुका भएपछि चाहिँ यस्तो मजाले उक्रिरहेको छ साथीहरू। खेतालाहरू चाहिँ कामै गर्नुहुँदैछ, म चाहिँ उहाँहरूलाई यो जाँड पुऱ्याउनु जाँदैछु फेरि। यो पनि म जता जता हिँड्छु त्यता त्यता कुद्छ, के गर्नु र। किबीहरू पनि फलेको छ है साथीहरू, हाम्रो चाहिँ किबीहरू यस्तो मजाले फलेको छैन, कस्तो मजाले फलेको छ नै किबी, यस्तो मजाले फलेको छ नि। यो चाहिँ वल्लो छेउको बोटै, यो चाहिँ यसपालोदेखि फलेको फर्स्ट बोट हो, फर्स्ट सुरुचोटि फल्नु थालेको हो यो चाहिँ, राम्रै फलेको छ साथीहरू।